आज चाहिँ हाम्रो रोपाइ हो। अब यहाँ रोपाइ सकिन्छ एकछिनमा। अनि एकछिनपछि मैले भिडियो बनाउँछु। माइक त हो नि, कहाँ हिँडेको र तिमीहरू?
के हो र?
कहाँ हिँडेको र?
माइक।
हँ?
माइक।
राम्रो आएको थिएन। अहिले चाहिँ माइक टेस्ट गर्नको लागि पनि हो। अनि त्यसपछि हेरौँ कति राम्रो छ यो रोड। अहिले रोपाइ सकिन लागिसक्यो लगभग। मेन हाइवे आएर चाहिँ म तेर्सी जान्छु होला, मतलब यताको साइड। म आज निस्किनुको कारण के थियो भने मेन सेटिङ क्या, माइकको सेटिङ अलि राम्रो भएको थिएन, धेरै कम्प्लेन आइरहेको थियो। त्यही चेक गर्नु नि हुन्छ र भिडियो पनि बनाइदिन्छु भनेर, किनकि मलाई त्यो कन्टिन्यू गर्नु छ नि त यो सधैँभरि। यहाँ चाहिँ लागिदिन्छु लेफ्टतिर, सर लागेँ म। ल केबिएफसी चोक। आज चाहिँ खास के हो भन्ने कुरा, आज रोपाइ पनि थियो घर, रोपाइ सक्यो। अनि त्यसपछि भिडियो बनाउन राम्रो छ कि यो हाइवे, तर टु गुड हाइवे। सल्ल पानी आइरह, खै बाटो बनाएको छ। अनि चाहिँ रोपा या मतलब भने यो रोड नयाँ बनाएछ कि यहाँ अलि मेन्टेनेन्स चाहिँ गरेछ है, ठिक छ। अब यहाँ घुम्टी घुम्टीहरू आउँछ, अगाडि गएर चेकिङ हुन सक्छ है। साथीभाइहरूले युट्युबमा हेर्नेले पनि भेट्दा पनि क्वालिटी त राम्रो हो, साउन्ड राम्रो छैन भन्दै थियो। अब यसको सेटिङ सकेसम्म आज मैले दिनभरि मिलाएको, यसलाई चार्ज गर्नु पऱ्यो यताउता सेटिङ 2-3 घन्टा त त्यही मिलाउँदा मिलाउँदै गयो होला मेरो। अनि दिनभरिको काम मस्त। ल यहाँ चाहिँ राम्रो राम्रो उसहरू छ, घुम्टीहरू छ, बाटो छ, हाइवे हो नि त। के गरे होला फेरि, किन यसरी फर्काएको घुम्टी अगाडि? पछितिर जाने हो कि म एकछिनमा। अब हेरौँ कस्तो हुन्छ, जे गरे गरून्। अनि आयो सेरा बजार। वा सेम बाटो चाहिँ जाँदैन आज, आज नयाँ रोड चेक गर्छु म। ल मस्त मस्त घर बन्दै रहेछ यहाँ, कति राम्रो बनाएको त नि। वा यहाँबाट पनि बाटो, बाफ्रे मन्दिर आयो है, शिव मन्दिर। अनि यहाँदेखि लाग्छु म राइट टर्न, लेफ्ट टर्न। वा यो नयाँ बाटो हो कि यो तल्लो बाटो हो? माथि चाहिँ ओभर धुलो हुन्छ, त्यही भएर चाहिँ मलाई यो बाटो प्रिफर गर्छु म। थोरै बस्ती, थोरै मान्छे, अनि खुल्ला बाटो एक्लै। आहा, आज आफ्नै ठाउँमा घुमिरहेको म, कहीँ जानु मन लागेन। आहा कस्तो राम्रो क्या, Look at this. यहाँ चाहिँ लिची आँपहरू पाइन्छ यो ठाउँमा प्रशस्त। अनि यहाँ क्याम्पस पनि छ। बाफ्रे बाटो। अनि म यहाँदेखि टर्न लिन्छु होइन, मस्त सार। वाह, के गरिदियो यहाँ। खाना खाने टाइम भएर रहेछ नि त यहाँ त। रोपाइको खाना है, यहाँ पनि रोपाइ। आहा, कस्तो राम्रो यहाँ। ला फेरि पहिरो गएछ यहाँ। झन् राम्रो बाटो झन् छिटो बिग्रिने कि किन यस्तो यार। फेभरेट हो नि यो बाटो मेरो, तर बिग्रे बिग्रे गर्छ, के गर्नु। वाह, अहिले त लास्टै राम्रो देखियो कि हाम्रो सर कार्की पथ। अनि मेन भनेको मलाई यार यो एटिएम जाने काम पनि थियो, एटिएम गएर पैसा निकाल्न छ कि, तेल हाल्न नि त। गएँ ब्याङ्क एटिएममा आएको थिएँ। कस्तो व्याक्स फाल्छ के भयो गयो। यहाँबाट लेफ्ट अनि सिधा माथि। यहाँ चलाउँदा चाहिँ ख्याल गर्नुपर्छ है, धेरै बच्चा बच्चीहरू हुन्छन् कि। यो बाटो हिँड्नै मन लाग्दैन मलाई, तर के गर्नु। या यहाँबाट जाम, राइट टर्न। यस्तो बच्चाहरू छन् साइकल चलाउँदै, ख्याल गर्नुपर्छ है। मैले आफ्नै केटाहरूलाई कति रफ चलाएको देख्छु कि यो रोडमा, केयर गर्नु है, बच्चा बच्ची छन्, बिस्तारै चला केटा, have some discipline, okay alright. अब यहाँबाट चाहिँ माथि। तर क्यामेरा क्वालिटी दामी आएको भए मलाई यसमा सबसे मजा आउँथ्यो, किनकि धेरै कम्प्लेन गरेँ कि क्यामेरा भएन, क्यामेरा क्वालिटी भयो, माइक भएन, कहिले बनाउने कहिले बनाउने, अब बनाइरहेको। वाह, यो ठाउँको त के कुरा गर्नु र यार, सानो कति राम्रो हो कि रुखहरू पनि। वाह, यस्तो दामी छ यार हाम्रो ठाउँ। अब कहाँ कहाँ जान मन छ, कहाँ कहाँ जान मन छ, तर राति भिडियो एडिट गरेर राख्नु पनि छ। के भएछ यसलाई। अनि फेरि यो यताको बजार, वाह, यो पनि राम्रै हो लास्टै। कस्तो बादल लाग्यो नि पुरै गाउँ गाउँ मुनिसम्म, पुरै बादलले छेक्यो त्यो डाँडाहरू पारी पारी। हाँसी ग्यारेजमा जानु पर्यो, के गर्ने सोध्नु। हाँसी गएको नयाँ गाडी। के बनाउन आएको र तिमी? ए टायर नि कति ठुलो हो त नि, टायर पनि यसको कम्पनी टायर हो कि चेन्ज हानेको तिमीले? चेन्ज हानेको होइन? अँ, भ्लग सुरु गरेको के तिनवटा आजसँग चारवटा आउँछ। अँ एकदम अब एक्सप्रेसमा दगुर्दैछ मेरो भ्लग। एक्सप्रेस हुन जाँदैछ मेरो भ्लग।
पुरा चाहिँ दामी लाग्यो मलाई। आजको हाम्रो रोपाइ चाहिँ किन छिटो सकियो भने अलि अप्ठ्यारो, हामीले चाहिँ आज ट्र्याक्टरले जोतेको के, त्यही भएर अनि काम छिटो सकियो। ट्र्याक्टर जोतेपछि 4-5 घन्टामा सकिन्छ नि त ट्र्याक्टर। त्यसपछि बल्ल यसो निस्किन पाएको नुहाएर। नयाँ नयाँ घर बने कहिले होला मैले यस्तो घर बनाउने सपना नै हुने क्या हो मेरो यार। मस्त घुम्ने पानी पर्ला जस्तो भइसक्यो कि यहाँ आउँदाखेरि चाहिँ कस्तो होला। पानी आइसक्यो यार, घर जाँदा अब त्यो कसरी जाने। ल अब यति नै आजलाई इन्ड गरिदिएँ ब्लग, फेरि कन्टिन्यू गर्छु। आज यस्तो घाम लाग्यो, पानी परेन। ल यति हो ब्लग, फेरि भेटौँला होइन, फेरि बनाउँदै गर्छु। जो जसले हेर्नुहोस् सब्सक्राइब।